खोज र उद्धारलाई अझै पनि प्राथमिकता दिन्छौँ। दोस्रो, हामी बासिन्दाहरूको बस्तीहरूको जुन जोखिम भइ नै सकेको छ त्यसमा अझै पनि तत्कालीन स्थानान्तरण नपुगेको भए तुरुन्तै स्थानान्तरणको कामलाई प्राथमिकता दिन्छौँ। मान्छे जोगाउनुपर्छ, बस्ती जोगाउनुपर्छ। तेस्रो चाहिँ हामीले घाइतेहरूको उपचारमा जोड दिन्छौँ। चौथो, हामीले चाहिँ जहाँ जहाँ जनताले यो कनेक्टिभिटीको समस्याको कारणले र अरू पनि अभावका कारणले खाद्यान्न नै को समस्या भोग्नु परेको छ, त्यहाँ खाद्यान्न सप्लाई गर्नेलाई अर्को प्राथमिकतामा राख्छौँ। र त्यस पछाडि हामीले यो खानेपानी, विद्युत आपूर्तिलाई पनि सम्भव भएसम्म विद्युत आपूर्ति समेतलाई कसरी मिलाउन सकिन्छ हामी ध्यान दिनेछौँ। र त्यस पछाडि मुख्यतः यो लाइफ लाइन कनेक्टिभिटी जोड्न हाम्रो चाहिँ ध्यान जानेछ। यसलाई प्राथमिकता क्रमको आधारमा हामीले कार्ययोजना बनाएर काम थालिसकेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा सम्पूर्ण सरकारी निकायहरूको प्रभावकारी परिचालनमा र सबै मान्य सदस्य र जनप्रतिनिधिहरूको त्यसै प्रकारको गम्भीर ऐक्यबद्धता र हातेमालोमा हामीले यो कामहरूलाई अगाडि बढाइराखेका छौँ र अझै गम्भीर र प्रभावकारी रूपमा अगाडि बढाउनेछौँ। तत्कालका यी कामहरूको निम्ति र त्यस पछाडि पुनर्स्थापना र पुनर्निर्माणका कामहरूको निम्ति पनि हामी थप योजना बनाउनेछौँ। अहिले आएका सुझावहरू समेतलाई ध्यान दिएर कहाँ कहाँ के के गर्ने भन्ने पनि सुझावहरू आएका छन्। अघि भनेका यो गर्नेछौँ भन्ने हाम्रो सरकारको प्रतिबद्धता अनुसार काम जो सुरु भएको छ, मैले एउटा बैठकको आयोजना गर्नेछु यहाँ गृह मन्त्रालयको तर्फबाट। त्यसको निम्ति नोट गर्नुहोला, भौतिक पूर्वाधार मन्त्रालय अझै ठोस, स्वास्थ्य मन्त्रालय, ऊर्जा मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालयको बैठक ठोस कार्ययोजनाका निम्ति बढाउने र सुरक्षा निकायका सबै प्रतिनिधिहरू पनि त्यहाँ रहने गरी भोलि ठोसै रूपमा यहीँ यसो गर्ने भन्ने सन्दर्भमा योजना बनाउन हामी बैठक गर्नेछौँ।